गते आमा छोरी मिलेर चितलाङ घुम्न जाने योजना बनाएका थियौँ। बाटोभरि रमाउँदै नाच्दै सुन्दर पलहरू कैद गर्ने हाम्रो सोच थियो, तर तौदह पुग्ने बित्तिकै एक्कासी मुसलधारे पानी परेपछि हामी नजिकैको एउटा होटलमा केही बेर बस्ने निर्णय गर्यौँ। त्यहाँ बसेर तातो चाउमिन र स्वादिलो मोमोको मजा लियौँ। बाहिर पानी झमझम परिरहेको थियो, तर हाम्रो उत्साह खुसी भने कतै कम भएन। पानी धेरै बेर टिकेन, केही क्षणमै आकाश खुल्यो र वर्षा रोकियो। त्यसपछि हामी फेरि आफ्नो गन्तव्यतर्फ यात्रा अगाडि बढायौँ। पानी परेर वातावरण झन स्वच्छ मनमोहक बनेको थियो। चारैतिर हरियालीले ढाकिएका डाँडापाखा, चिसो चिसो हावाको स्पर्श र ताजा प्रकृति सुगन्धले मन आनन्दित बनाइरहेको थियो।
हाम्रो ध्यान एउटा निकै स्मरणीय दृश्यले तान्यो। एउटा डाँडाको काखमा विशाल नेपालको राष्ट्रिय झण्डाको आकृति बनाइएको रहेछ। त्यो हावामा फरफराउने कपडाको झण्डा भने थिएन, माटो र रडको प्रयोग गरेर डाँडैमा कलात्मक ढङ्गले बनाइएको झण्डा थियो, जुन अर्को डाँडाबाट पनि स्पष्ट रूपमा देखिन्थ्यो।
यात्रालाई निरन्तरता दिँदै हामी फार्पिङ पनि पुग्यौँ। त्यो ठाउँ आफ्नै किसिमले निकै शान्त, सुन्दर र मनमोहक लाग्यो। जाँदै गर्दा हामीले गौतम बुद्धको ठुलो मूर्ति भएको पार्क पनि देखेका थियौँ। यदि तपाईँलाई दैनिक व्यस्तताबाट केही समय टाढा भएर फ्रेस हुन महसुस गर्न मन छ भने यो ठाउँ एकदमै उपयुक्त गन्तव्य हुन सक्छ। परिवार वा साथीहरूसँग गएर दिनभर रमाइलो गर्दै पिकनिकको माहौल बनाएर सुन्दर समय बिताउन सकिन्छ। स्कुटरमा यात्रा गर्दै आमा छोरीका गफहरू झन रोचक बन्दै गए। कहिले भविष्यका सपना, कहिले वर्तमानका अनुभव त कहिले बितेका मिठा सम्झनाहरू साटासाट गर्दै हामीले यात्राको प्रत्येक क्षणलाई अझै विशेष र अविस्मरणीय बनाउँदै अगाडि बढ्यौँ। हिँड्दै जाँदा एउटा खेल मैदान पनि देखियो, तर त्यसमा होल्यान्डको साँडे भने खेलेको थिएन। अनि त्यसपछि हामी लाग्यौँ। हामी दक्षिणकालीको बाटो हुँदै हाम्रो यात्रालाई अगाडि बढाउँदै गयौँ। यात्रा गर्दै जाँदा स्कुटरको टायरमा हावा अलिक कम भएको महसुस भयो। त्यसैले हामी नजिकैको एउटा सर्भिसिङ गर्ने ठाउँमा स्कुटर रोकेर टायरमा हावा भरियो। त्यही अगाडिपट्टि मेरो छोरीको सबैभन्दा मनपर्ने गलाइची फुल फुलेको देख्यौँ। यात्रालाई निरन्तरता दिँदै हामी अन्ततः सबैभन्दा मनमोहक दृश्य देखिने ठाउँमध्ये एक कुलेखानी पुग्यौँ। त्यहाँ पुग्ने बित्तिकै आँखा अगाडि फैलिएको विशाल जलाशयले मन नै लोभ्यायो। त्यो प्राकृतिक जल होइन, जलविद्युत उत्पादनका लागि निर्माण गरिएको ड्याम हो। चारैतिर फैलिएको हरियाली, शान्त वातावरण, निलो पानीको दृश्य यति मोहक थियो कि त्यहाँ बसेर दिनभर होइन 2 दिनसम्म पनि प्रकृतिलाई निहालिरहन सकिन्छ जस्तो लागिरहेको थियो। मानिसको सिप, मेहनत, प्रकृतिको अनुभव, सौन्दर्य एकै ठाउँमा देख्न पाइने ठाउँ रहेछ। त्यो ड्याम आँखाले जहाँसम्म भ्यायो त्यहीँसम्म फैलिएको विशाल जलाशय, त्यसमा आकाश र वरिपरिको हरिया डाँडाहरूको प्रतिबिम्ब अनि शान्त वातावरणले मन नै मोहित बनाइरहेको थियो। त्यो दृश्य निहालेर हेरिसकेपछि हामी अगाडि बढ्यौँ र चितलाङको भेडे फार्ममा पुग्यौँ। त्यहाँ पुग्ने बित्तिकै हामीले चटपट अर्डर गऱ्यौँ। चटपट तयार हुने प्रतीक्षामा नजिकैको खुल्ला ठाउँमा गएर केही बेर नाच्यौँ, रमायौँ। टिकटकका लागि केही भिडियोहरू पनि बनायौँ। रमाइलो गर्दा गर्दै समय कसरी बित्यो भन्ने नै पत्तै पाइएन। म ल यसरी पनि नाचेँ रमाइलो लागेर। हामीलाई त केही बेर मात्र बसेको जस्तो लागेको थियो, तर हेर्दा हेर्दै साँझ पर्न थालिसकेको रहेछ। त्यसपछि हामीले धेरै ढिलो नगरी अब आफ्नो मुख्य गन्तव्यतर्फ लाग्ने निर्णय गऱ्यौँ। म रमाइलो त यति धेरै लागेको थियो कि त्यहाँबाट उठेर हिँड्नै मन लागेको थिएन। शान्त वातावरण, अगाडि फैलिएको विशाल जलाशय र चराहरूको मधुर आवाजले मनलाई पूर्ण रूपमा मोहित बनाएको थियो। समय नै रोकियोस् रोकियोस् जस्तो अनुभूति भइरहेको थियो, तर बिस्तारै मिरमिरे घाम डाँडापारी लुक्न थालेपछि प्रकृतिले नै हामीलाई अब आफ्नो गन्तव्यतर्फ लाग्ने सङ्केत दिइरहेको जस्तो लाग्यो। त्यसपछि हामी पनि मन भारी बनाउँदै स्कुटीतर्फ फर्कियौँ। त्यहाँबाट सुन्दर सम्झनाहरू मनमा सँगाल्दै फेरि अर्थल्यान्डतर्फको यात्रामा अघि बढ्यौँ। स्कुटीमा अघि बढ्दै गर्दा टाढा एउटा सुन्दर मन्दिर देखियो। अन्ततः हामी चितलाङको गन्तव्यमा पुग्यौँ। हामी बसेको ठाउँमा नाम चितलाङ रिसोर्ट थियो। पहिलो नजरमा नै यो रिसोर्टले मन जित्यो। साँच्चै भन्नुपर्दा यो रिसोर्ट बनाउन धेरै मेहनत र सोच सृजनशीलता लगाएको रहेछ भन्ने स्पष्ट देखियो। रिसोर्टका साना साना घरहरू टिनका छानाले छाइएका थिए, तर निकै आकर्षक ढङ्गले फराकिलो दूरीमा मिलाएर बनाएका रहेछन्।
कतिपय घरहरू त एकान्त एक तले थिए भने कतिपय दुई तले। यदि एक्लै वा थोरै मानिस भए एउटा छुट्टै घरमा आरामसँग बस्न मिल्ने अनि धेरैजना सँगै हुँदा दुई तले घरमा सहज रूपमा बस्न सकिने व्यवस्था रहेछ। रिसोर्टको परिसर चारैतिर हरियालीले ढाकिएको थियो। विशेष गरी भुइँभरि फैलिएका तीन पातेको घाँस वातावरणलाई झन मनमोहक बनाइदिएको थियो। त्यहाँ पुग्ने बित्तिकै दिनभरको यात्रा र थकान सबै बिर्सियो। महिनाको गर्मीले हैरान बनाएको बेला पनि त्यहाँको मौसम भने निकै चिसो र स्फूर्तिदायी रहेछ। त्यहाँ पुगेपछि हामी फोटो र भिडियो खिच्न व्यस्त भयौँ। करिब साँझ 8:30 बजे, 8-9 बजेतिर हामी डिनर तयार भयो। अफ सिजन भएकोले रिसोर्टमा धेरै पाहुनाहरू थिएनन्। त्यहाँका कर्मचारीहरूले आमा छोरीका लागि विशेष माया र आत्मीयता साथ खाना तयार गर्नुभएको थियो। हामीले निकै मिठोसँग रातिको खाना खायौँ। राति राम्रोसँग देख्न नपाएका धेरै ठाउँहरू बिहान झन मनमोहक देखिन्थे। चारैतिर हरियाली, सफा वातावरण, सुन्दर बगैँचा र खुल्ला ठाउँले मनै लोभ्याइरहेको थियो। त्यहाँ एउटा सानो पोखरीमा माछा पनि पालिएका रहेछन्। वरिपरिको शान्त वातावरण र हरियालीले त्यहाँ बसेर अझै केही दिन बिताउन पाए हुन्थ्यो जस्तो महसुस भयो। स्विमिङ पुल पनि निर्माण हुँदै रहेछ, त्यसैले यसपटक पौडी खेल्ने अवसर भने जुरेन। अब भने हामी ब्रेकफास्ट खानतिर लाग्यौँ। हेर्नुहोस् त कस्तो मिठोसँग सफा तरिकाले राख्नुभएको ब्रेकफास्ट। हामी खान थाल्यौँ। अब भने काठमाडौँ फर्कने समय भइसकेको थियो। करिब 10 बजेतिर चेकआउट गरेर हामी घर फर्कने यात्रामा लाग्यौँ। फर्कने क्रममा बाटोमा एउटा ऐँसेलुले भरिएको रुख देख्यौँ। रुखभरि पाकेका ऐँसेलु यति धेरै थिए कि देख्ने बित्तिकै स्कुटर रोक्न मन लागिहाल्यो। सायद त्यो ठाउँमा धेरै मानिस नपुग्ने भएकोले होला, कसैले टिपेको पनि रहेनछन्। मम्मीको स्कुटर साइडमा रोक्नुभयो अनि हामी दुवै मन लाग्दासम्म ऐँसेलु टिपेर खायौँ। प्रकृतिले दिएको यो मिठो उपहारले हामीलाई यात्रा अझ दयादार बनाइदियो। फर्कने बाटोमा पनि निकै रमाइलो थियो, तर कतै कतै रातो माटो चिप्लो भएकोले मनमा अलिकति डर पनि लागिरहेको थियो। सडक विस्तारको काम चलिरहेको रहेछ, त्यसैले डोजर र अन्य मेसिनहरू सञ्चालन भइरहेको थियो। बाटो खुल्ला, करिब 1 घन्टा जति पर्खिनु पर्यो। त्यसपछि आएको एउटा ओह्रालो भने यात्राको सबैभन्दा चुनौतीपूर्ण भाग थियो। निकै ओह्रालो गिट्टीले भरिएको अप्ठ्यारो बाटो पार गर्दा मनमा डर त लाग्यो, तर सावधानीपूर्वक अघि बढ्दै अनन्त यो भाग पनि पार गर्यौँ। त्यसपछि जब कालोपत्रे सडक सुरु भयो तब भने साँच्चैकै ढुक्क भएर लामो सास फेर्यौँ। यसरी हाँसो, रमाइलो, ससाना चुनौती र धेरै सुन्दर सम्झना सँगाल्दै हामी सुरक्षित रूपमा काठमाडौँ फर्क्यौँ। घर पुग्ने बित्तिकै दिनभरिको थकान महसुस भयो। नुहाईधुवाई गरेर आफ्नो ओछ्यानमा पल्टँदा यात्रा सकिएको भए पनि मनभरि भने चितलाङका सुन्दर दृश्य, रमाइलो पल र आमा छोरीसँग बिताएको अमूल्य समय अझै ताजा थियो।